Nepal Network Television, the media for nation and beyond.
मोटरसाइकल हराए कहाँ जाने? उत्तर सजिलो छ, ट्राफिक प्रहरीकोमा। तपाईले चोरी गरेर समातेको वा चोरिएका मोटरसाइकल प्रहरीले खोजिदेला भन्ने आशा भरोसा पनि लिनुहुन्छ होला, तर तपाईको आशा आशामा मात्रै सीमित हुनेछ, किनकि चोरी गरेर समातेको सवारी साधन ट्राफिक प्रहरी आफै चढेर हिँड्ने गरेको पाइएको छ। नियन्त्रणमा लिएको मोटरसाइकल सवारी धनीलाई बुझाउनुको साटो बग्गी खानामा कार्यरत दर्जनौं ट्राफिक प्रहरी आफै प्रहरी आफै चोर बन्ने गरेको घटना नेपाल नेटवर्क टेलिभिजनले फेला पारेको छ। हेरौँ पवन तमाङले तयार पारेको यो विशेष रिपोर्ट।
गएको बिहिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत चोरी शाखाका प्रमुख प्रहरी सहायक निरीक्षक धनबहादुर छेत्रीले चोरीको गाडी चढेर विभिन्न धन्दामा संलग्न भएको हामीले खुलासा गरेका थियौँ। समाचार प्रसारण भएपछि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा निकै हल्लीखल्ली मचियो। अझ चोरी शाखामा काम गर्ने प्रहरी अधिकृतदेखि जवानहरूले दर्जनौं मोटरसाइकल फेरि फेरि चढ्ने तथा प्रहरीका हाकिमका आफन्तले दिएर निर्वाध रूपमा चढिरहेका छन् भन्दा तपाईलाई अचम्म लाग्न सक्ला, तर अचम्म नमान्नुहोस्, वास्तविकता त्यही छ। 20 वर्षदेखि निरन्तर ट्राफिक प्रहरी कार्यालयमा कार्यरत धनबहादुर छेत्री यसको प्रमुख पात्र हुन्। चोरी शाखाका प्रमुख असै छेत्रीले गाडी मात्र होइन, मोटरसाइकल पनि आफू पनि प्रयोग गर्ने र चीन जानका ट्राफिक प्रहरीले समेत चोरीका मोटरसाइकल मिलाइदिने गरेको तथ्य फेला परेको छ। जो चोरी नियन्त्रणमा खटिएको छ उही चोरीका मोटरसाइकल चढ्ने मात्र होइन, दर्जनौं चोरीका मोटरसाइकल अरूलाई चढ्ने दिने गरेको खुलासा भएको छ। बग्गी खानामा कार्यरत को को ट्राफिकले चोरीका मोटरसाइकल चढ्छन् भन्ने बुझ्न हामी आइतबार बिहानै बग्गी खान पुग्यौं। ट्राफिक प्रहरीले चोरेका सवारी साधनहरू व्यक्तिगत रूपमै प्रयोग गर्ने गरेका छन्। हामी बिहान ट्राफिक प्रहरी कार्यालय जाँदा यसरी चोरीको मोटरसाइकल प्रयोग गरेर कार्यालय आउने गरेका रहेछन्। चोरी शाखा प्रमुख धनबहादुर छेत्रीले प्रयोग गर्ने मोटरसाइकल हो प्रदेश 0302 प 5758 नम्बरको बजाज कम्पनीको यो 220 सिसीको पल्सर मोटरसाइकल। त्यस्तै अर्को मोटरसाइकल हो बागमती प्रदेश 017 प 7096 नम्बरको 220 सिसीको कालो रातो पल्सर पनि छेत्रीले नै प्रयोग गर्दै आएका छन्। छेत्रीले नै गत बिहिबार बा 6 च 3744 नम्बरको चोरीको गाडी चढेर हिँड्ने गरेको सार्वजनिक गरेका थियौँ। छेत्रीले प्रयोग गर्ने यो मोटरसाइकल पनि छेत्रीकै नाममा छ त? यसबारे बुझ्न हामी यातायात व्यवस्था कार्यालय मोटरसाइकल बागमती प्रदेशको कार्यालय गुर्जुधारा पुग्यौँ। यातायात व्यवस्था कार्यालयको रेकर्डमा यो नम्बर प्लेटको मोटरसाइकल MAW इन्टरप्राइजेसले नेपाल भित्राएको यामाहा कम्पनीको मोटरसाइकल रहेको देखिन्छ। यो हेर्नुहोस्।
बागमती प्रदेश 02 017 प 7096, यो नयाँ 17 लटको 7096 नम्बरको मोटरसाइकल यामाहा कम्पनीको मोटरसाइकल हो। उक्त मोटरसाइकल MAW इन्टरप्राइजेसले यस कार्यालयमा दर्ता गरेर यातायात व्यवस्था कार्यालय लुम्बिनीमा सरुवा सहमति लगेको छ। लुम्बिनी कार्यालयमा सरुवा सहमति लगेको भनेको यो नम्बरमा कुनै पनि अभिलेख कायम छैन। यो नम्बरबाट अब राज्यलाई कर भुक्तानी पनि हुँदैन। यो नम्बर भ्याकुम रह्यो। उक्त मोटरसाइकल यस कार्यालयमा अभिलेख कायम गरेर अभिलेखमा चाहिँ सरुवा सहमति गएको भन्ने कायम गरिन्छ र सरुवा सहमति लगिएको कार्यालयमा गएर दर्ता हुन जान्छ।
छेत्री मात्र होइन, चोरी शाखामा कार्यरत ट्राफिक प्रहरीहरूले चोरीका मोटरसाइकल प्रयोग गर्दै आएका छन्। उनी हुन् प्रहरी जवान प्रवीण अधिकारी। 2 वर्षदेखि काठमाडौँ उपत्यका ट्राफिक प्रहरीमा कार्यरत अधिकारीले बागमती प्रदेश 02 032 प 5988 नम्बरको बुलेट मोटरसाइकल चढ्ने गरेको छ, जुन चोरीको मोटरसाइकल हो। उनी हुन् ट्राफिक प्रहरी सहायक हवलदार भूपेन्द्र कार्की। उनले बा 27 प 3836 नम्बरको बुलेट मोटरसाइकल चढ्दै आएका छन्। 7 वर्षदेखि चोरी शाखामै कार्यरत कार्कीले चढिरहेको यो मोटरसाइकल यातायात कार्यालय गुर्जुधाराको ढट्टामा 2078 सालमा विवेक अटोमोबाइल्सले नेपाल भित्राएको देखिन्छ। विवेक अटोमोबाइलबाट सुचित्रा श्रेष्ठले खरिद गरेको र श्रेष्ठले 2078 साल पौष 27 गते डोल्मा शेर्पाले बेचिएको रेकर्डमा देखिन्छ।
2078 साल असार 18 गते यस यातायात व्यवस्था कार्यालयमा दर्ता हुन आएको, दर्ता हुँदाखेरि विवेक इन्टरप्राइजेसले भित्र्याएर दर्ता गरेको अभिलेखबाट देखिन्छ र विवेक इन्टरप्राइजेसले 2078 साल साउन 27 गते सुचित्रा श्रेष्ठ भन्ने व्यक्तिको नाममा नामसारी गरेको, अर्थात् सुचित्रा श्रेष्ठले विवेक इन्टरप्राइजेससँग खरिद गरी नामसारी गर्नुभएको अभिलेख देखिन्छ र निज सुचित्रा श्रेष्ठले मिति 2078 साल पुस 27 गते डोल्मा शेर्पा भन्ने व्यक्तिलाई बिक्री गरेको र निज डोल्मा शेर्पाले सोही मितिमा यातायात व्यवस्था कार्यालय सेतीमा सरुवा सहमति लान पाऊँ भनेर माग गर्नुभएको र उक्त मितिमा नै यस कार्यालयबाट यातायात व्यवस्था कार्यालय सेतीमा सरुवा सहमति दर्ताको लागि पठाइएको हाम्रो डड्डा अभिलेखबाट खुल्न आउँछ।
बग्गी खानामै विगत 4 वर्षदेखि कार्यरत सहायक हवलदार सन्तोष राउतले बागमती प्रदेश 015 प 7096 नम्बरको बजाज कम्पनीको 220 सिसीको मोटरसाइकल प्रयोग गर्दै आएका छन्, जुन चोरीको हो। त्यस्तै अशोक तामाङले चढ्दै आएको बागमती प्रदेश 02 037 प 007 को बजाज एनएस मोटरसाइकल हो, जुन चोरीको हो। उनी चोरीको मोटरसाइकल चढेर हेलमेट समेत नलगाई सवारी चलाउने गरेका छन्। कार्यालयमा कार्यरत ट्राफिक सहायक हवलदार अष्टबहादुर थापा, हवलदार द्वय जीवराज प्रसाई, मिनबहादुर थापा, प्रहरी जवानहरू नवराज भट्टराई, सागर कुँवर लगायतले दर्जनौं चोरीको मोटरसाइकल प्रयोग गर्दै आएका छन्। बग्गी खाना भित्र मात्र होइन, चोरी शाखाको तजबिजमा ट्राफिक प्रहरीका धेरै जनालाई मोटरसाइकल चढ्न दिएका छन्। चोरी नियन्त्रण गर्ने बग्गी खाना उल्टै चोरीको अखडा बनेको ट्राफिकका प्रमुखलाई थाहा छैन या बेखबर बनेको हो। हालका प्रमुख डीआईजी मीरा चौधरीसँग यसबारेमा कुरा गर्न समय माग्दा समय दिन इन्कार गर्दै आउनुभएको छ। उहाँले सधैँ प्रवक्तालाई भेट्नु भन्दै पन्छिनुले कतै चौधरीको पनि मिलोमतो छैन भन्ने ठुलो शङ्का जन्मिएको छ। कार्यालयका प्रवक्ता एसएसपी राजेन्द्र दत्त भट्टलाई चोरीको मोटरसाइकल ट्राफिक प्रहरीले प्रयोग गरिरहेको हामीले जानकारी गरायौँ। हामीले भनेपछि थाहा भयो भन्ने जवाफ दिनुभयो। हाम्रो क्यामेराको अगाडि ठिक्क पार्ने बाहेक भट्टको पनि सुधार गर्ने बारे खासै चासो लिएको देखिँदैन।
चोर भनेका, बिचौलिया भनेका सबै इन्टरकनेक्टेड हुन्छ। उनीहरू पाए चोरी गर्ने, नपाए बिचौलिया गर्ने, लाइसेन्समा दलाली गर्ने, यातायात कार्यालयबाट सुविधा सेवा लिन गएका सेवाग्राहीहरूसँग दलाली गर्ने, त्यस्ता कामहरू गर्ने र त्यही क्रममा अब चोरी अनुसन्धान गर्ने, सवारी साधन नियन्त्रणमा लिने क्रममा गएको हुनसक्छ।
आम सर्वसाधारण दिनहुँ चोरले मोटरसाइकल चोरी गर्दा आजित छन्। प्रहरीले खोजी गर्देला भन्ने आशाले बग्गी खानामा गएर चोरीको निवेदन दिन्छन्, तर मोटरसाइकल फेला परे पनि ट्राफिक प्रहरी आफै चोर बनी अर्काका मोटरसाइकल प्रयोग गरिरहेका छन्। चोरी नियन्त्रण गर्ने बग्गी खाना उल्टै चोरको अखडा जस्तो बन्नुले ट्राफिक प्रहरीको असली चरित्र उदाङ्गो पारेको छ। वर्षौंदेखि चोरीका मोटरसाइकल र गाडी प्रयोग गर्ने ट्राफिक प्रहरीका हाकिम, अधिकृत तथा जवानहरूको वास्तविक खुलासा अर्को रिपोर्टमा प्रस्तुत गर्नेछौँ। चोरको बाउ चण्डाल भने झैँ कसैले थाहा नपाउन् भनेर अञ्चलीकरण गरिएका सयौं चोरीको मोटरसाइकल कसरी ट्राफिकले खुलामखुला चढिरहेका छन् भन्ने सनसनीपूर्ण खुलासा सहितको रिपोर्ट क्रमशः प्रस्तुत गर्नेछौँ। क्यामेरा पर्सन गोपाल पङ्गेनी, रामेश्वर घिमिरेको साथमा पवन तामाङ, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।